अर्को क्लासकोले चाहिँ यसो हेरेर अपुइ बुढी मान्छे पनि पढ्नु आएछ भनेर त्यतिखेर चाहिँ।
उमेरले 47 वर्ष काटिसकेको छ। कपाल अलिअलि कता कता सेतो र कालो पनि भइसकेको छ। तर उनको मन र मस्तिष्कमा भने एउटा मात्रै चिज खेलिरहेको छ कि मैले पढेर देखाउनु छ।
My name is Mamata Lawati. I am 47 years old. I live in Changathali, Tikathali, Lalitpur.
अनि अहिले कुन लेभलमा पढ्नुहुन्छ?
अहिले 11।
11, 11मा।
हजुर।
आज 47 वर्षको उमेर भइसक्दा पनि 25 वर्षका छोरा अनि 15 वर्षका दुईवटा छोरा सँगसँगै हुर्किरहँदा आज यी आमाले भने 11 कक्षाको भर्ना गराएर पढ्दै गरेकी छिन्। कति खुसी लाग्छ घरमा आमा छोरा सँगै बसेर होमवर्क गर्दा अनि एउटालाई नजानेको चिज अर्कोले सिकाउँदा कति खुसी हुन्छ होला। श्रीमती कति वर्षको हुनुभयो?
ऊ अहिले त 47 भयो,
कति क्लासमा पढ्नुहुन्छ?
अहिले 11मा जान्छ।
11मा। आज उनले धेरै यस्ता महिलाहरूलाई पछि पार्दै इङ्ग्लिसमा पुरै आफ्नो इन्ट्रोडक्सन पनि दिएकी छिन्। करिब करिब 20 वर्ष पढाइ छुटे तापनि आज आएर उनको दिमागमा अझै पनि मैले पढेर देखाउनु छ भनेर आज बिहानै उठेर कपडा लगाएर 15 र 18 वर्षका साथीहरूसँग मजाले कलेज गएकी छिन्। अनि पढाउन होमवर्क गराउन पनि सजिलो हुन्छ होला सानो बाबुलाई त हजुरले सबै सिकाउनुहुन्छ होला होमवर्कहरू।
होइन, आफू आफै गर्ने हो सबै, कसैले कसैले सिकाउने छैन यहाँ।
कसैले दिदी भन्छन्, कसैले अन्टी भन्छन्, तर कसैले नाम लिएर पनि बोलाउँछन्। तर म खुसी छु, मलाई कसैले पनि नराम्रो पनि भनेको छैन। आज यो सुन्दा हामीलाई पनि धेरै खुसी लागेको छ कि हाम्रा देशका महिलाले यदि चाहे भने हरेक कुरा गर्न सक्छन् भन्ने उदाहरण हामीले यिनी दिदीबाट सिक्न सकिन्छ। आजको यो भिडियो निकै अचम्म र हाम्रो लागि खुसीको कुरा भएकोले भिडियो अन्तिमसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया जनाइदिनु होला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। उमेरले 50 छुन लागे तापनि उहाँलाई अझैसम्म पढाइको भोगले पुगेको छैन र आज यो उमेरमा पनि घर धन्दासहित पढाइलाई पनि निरन्तरता दिएर अगाडि बढ्नु भएको छ। परिवारबाट कतिको सपोर्ट छ हजुरलाई?
सपोर्ट छ, पर्याप्तै छ।
के
सपोर्ट नभए त जानै सकिँदैन नि यहाँ।
हुन्छ? कति वर्षको साथी छन् हजुरको कलेजमा चाहिँ? कति वर्षको साथी छन् भन्नु त साथी त होला नि
15, 16, 20, 25सम्मकै छन्।
25सम्मका। यसरी बिहान उठ्नुहुन्छ, ब्यागहरूमा किताब राखेर होमवर्क गरेर सरलाई देखाएर अनि त्यसपछि आफैले घरमा आएर पसल सम्हालेर पनि। अब श्रीमती बिहान कलेजमा गएकी छिन्, भोकै आउँछिन्, 11 बजे खाना खानुपर्छ भनेर हजुरले खानासाना रेडी गरेर राख्नुहुन्छ अरे, हो कि होइन?
हो, खाना त।
रेडी गर्नुहुन्छ। 47 वर्ष उमेर काटिसकेकी दिदी हुनुहुन्छ, तर उहाँ अहिले +2 लेभलमा अध्ययनरत गरिराख्नु भएको छ।
साँझ पनि अलि यो होइन, अलग अलगै।
सँगै पढ्नुहुन्छ कि छोराहरूसँग कि अलग्गै?
अब सँगसँगै त अब डिस्टर्बै गर्नु भएन। आन्टी, दिदी अनि कोही साथीले चाहिँ नामैबाट बोलाउँछन् त्यस्तै।
नामैबाट बोलाउँछन्।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जमाना चाहे अनुसार बदलिन्छ। तपाईँले चाहनुहुन्छ भने तपाईँको उमेरले हदले कहिले पनि कुनै कुरामा पनि छेक्दैन। यहाँ पढाइको कुरा गर्ने हो भने अहिलेको जमानामा पनि पढेर पनि केही पनि हुँदैन भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ र पढेर जागिर खान साह्रै गाह्रो छ अनि पढेर घरबार चलाउन निकै गाह्रो छ भनेर पनि भन्नुहुन्छ। तर कतिपयका लागि यी बाधा अडचनले कहिले पनि रोकेको छैन। उमेरले 50 छुन लागे तापनि उहाँलाई अझैसम्म पढाइको भोगले पुगेको छैन र आज यो उमेरमा पनि घर धन्दासहित पढाइलाई पनि निरन्तरता दिएर अगाडि बढ्नु भएको छ। आज एकजना उदाहरणीय दिदीको कथालाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा एकजना 47 वर्ष उमेर काटिसकेकी दिदी हुनुहुन्छ, तर उहाँ अहिले +2 लेभलमा अध्ययनरत गरिराख्नु भएको छ। हामीभन्दा पनि ठुल्ठुलो छोराहरू छोरीहरू हुनुहुन्छ, तर उहाँले भने अहिले आफ्नो पढाइलाई निरन्तरता दिइराख्नु भएको छ। उहाँले कसरी सम्भव भयो, किन अहिले आएर यो उमेरमा पढ्दै हुनुहुन्छ, पहिला किन पढ्न पाउनु भएन, कसरी चलाइराख्नु भएको छ, सबै कुराहरू म उहाँसँग नै कुराकानी गर्छु। दिदी नमस्ते, हजुरको नाम भन्नु त?
नमस्ते, ममता लावती।
ममता लावती। कति वर्षको हुनुभयो दिदी?
अहिले 47 वर्ष भयो।
47 वर्षको हुनुभयो।
हजुर।
पहिला बिचमा पढाइ छोड्नु भएको?
बिचमा त्यही घरेसी कामले गर्दाखेरि छोड्नु पर्यो।
छोड्नु पऱ्यो। कतिमा छोड्नु भएको थियो?
बच्चा हुर्काउनु। हजुर,
कतिमा?
कतिमा भन्दाखेरि जे होस् 20 वर्ष जति नै ग्याप भयो।
20 वर्ष ग्याप भयो पढाइमा भयो होइन त?
18-20 वर्षै भयो। हजुर।
अहिले कतिजना सन्तान हजुरको?
दुईवटा छोरै छोरा छन्।
दुईवटा छोरा। कति वर्षको?
एउटा 25 वर्षको, अर्को 15 वर्षको।
15 वर्षको। अहिले कुन लेभलमा अध्ययनरत हुनुहुन्छ हजुर अहिले?
अहिले क्लास 11 को एचएम।
एचएममा।
हजुर
एचएममा हुनुहुन्छ क्लास 11मा भनेपछि म्यानेजमेन्टबाट।
हजुर, म्यानेजमेन्ट। हजुर।
त अब कति कहिलेसम्म अथवा कतिसम्म पढ्ने हजुरको धोको छ भन्नु त?
यो अब यो फुर्सद भएर बल्ल अब यो पढ्न लागेको छु होइन, म लान्छु होला निरन्तरै।
हजुर, निरन्तर नै लानुहुन्छ।
हजुर।
के छ पढेर भोलि बिहान के गर्ने इच्छा छ हजुरलाई?
अप्ठ्यारो असजिलो केही आएन भने चाहिँ म निरन्तर लान्छु।
अहिलेसम्म त्यस्तो अप्ठ्यारोहरू आएको छ कि छैन हजुरको यो पढाइलाई अगाडि बढाउँदाखेरि?
अहिले छैन एकदम।
कपाल पनि अलिअलि फुलिसकेछ। के भन्नुहुन्छ, कति वर्षको साथी छन् हजुरको कलेजमा चाहिँ? कति वर्षको साथी छन् भन्नु त साथी त होला नि
15, 16, 20, 25 सम्मकै छन्।
25सम्मका। कतिजना तपाईँको मिल्ने साथीको नाम भन्नु त हामीलाई?
मिल्ने साथी अब खोइ सबैजना मिल्छन्, त्यस्तो नमिल्ने कोही छैनन्।
सबैजना मिल्नुहुन्छ। हजुरलाई अब एउटा हाम्रो मम्मीको उमेरको हुनुहुन्छ होइन, हजुरलाई उहाँ चाहिँ साथी भनेर बोलाउनुहुन्छ कि नामले बोलाउनुहुन्छ कि तपाईँको साथीले, अथवा अलिकति अन्टी दिदी भनेर कसरी बोलाउनुहुन्छ?
आन्टी, दिदी अनि कोही साथीहरूले चाहिँ नामैबाट बोलाउँछन् त्यस्तै।
नामैबाट बोलाउँछन्। कस्तो हुँदो रहेछ त यो उमेरमा आएर +2 लेभल अथवा 11 पढ्दाखेरि कतिको रमाइलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ कि कस्तो हुन्छ?
गाह्रो छैन, लगातार अध्ययन गर्दाखेरि त्यति अप्ठ्यारो खालको छैन, यो सजिलै छ।
गाह्रो छैन, सजिलै छ।
हजुर।
कति बजी बिहान जानुहुन्छ कलेज?
बिहानै 5 बजे यहाँबाट निस्किने अनि 6 बजे क्लास पुग्ने अनि सुरु हुन्छ।
हजुर, बिहान आफैले चिया नास्ता बनाएर जानुहुन्छ कि कलेज, कि अरू कसैले सहायता गर्नुभएको छ?
बिहानै बिहानै नखाइकन जाँदा पनि हुन्छ।
हजुर, नखाइकन जाँदा पनि हुन्छ।
उहीँ बोकेर जाने अनि उहीँ खाने।
परिवारबाट कतिको सपोर्ट छ अहिले यो 47 वर्षको उमेरमा पनि पढ्दै हुनुहुन्छ होइन, अब भर्खर 11 पढ्दै हुनुहुन्छ, परिवारबाट कतिको सपोर्ट छ हजुरलाई?
सपोर्ट छ, पर्याप्तै छ।
के
सपोर्ट नभए त जानै सकिँदैन नि यहाँ।
श्रीमानले चाहिँ के भन्नुहुन्छ?
जानुपर्छ, सकेसम्म अध्ययन गर्नुपर्छ, नयाँ ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भन्नुहुन्छ।
अनि छोराहरूले चाहिँ
त्यही सबैजनाको सपोर्ट छ।
सपोर्ट, सबैजनाको सपोर्ट छ।
हजुर, त्यही भएर नै गएको।
अहिले अब बाटोमा यहाँबाट हिँड्दाखेरि कति वर्षको साथी छ हजुरको स्कुलसम्म पुग्ने चाहिँ?
स्कुलसम्म पुग्ने चाहिँ 18-16 वर्षको।
16 वर्षको सँगै जानुहुन्छ।
हजुर, 16। सँगै।
अब हजुर त अब एक हिसाबले उमेरले पनि अलिकति धेरै व्यवहारहरू सिक्नु भएको मान्छे, उहाँहरूको कुरा र तपाईँहरूको कुरा मिल्छ त? साथीभाइको कुरा क्लासमा हुँदाखेरि मिल्छ, कुरा मिल्छ?
अलिक फरक पर्छ। उनीहरू अलिक अलिक अब भर्खरको उमेर छ होइन, उनीहरू अब नयाँ नयाँ छन् अनि अलिक मेच्योर्ड हुँदैन उनीहरू, अलिकति चञ्चलै अलिक बच्चा नै हुन्छन्।
के कुरामा चाहिँ फरक? हजुर, अलिकति म्याच बच्चा नै हुन्छ।
हजुर।
हजुर पहिलोचोटि कलेजमा जाँदाखेरि क्लासरुममा जानुभयो भनेपछि त्यहाँ सबै दङ्ग पऱ्यो होला नि, केही दङ्ग परेको थियो कि थिएनन्?
अलिकति आँखा त हेर्नु चाहिँ हेरेँ,
के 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 लाग्यो त्यतिखेर मनमा, किन हेरे जस्तो लाग्यो होला?
अलिकति अड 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 जस्तो लाग्ने क्या, तर होइन त्यो त्यसरी अड मान्नु हुँदैन जस्तो लाग्यो क्या।
सुरुमा तपाईँ साथी बनाउन जानुभएको कि उहाँको पढ्ने साथीहरू चाहिँ तपाईँसँग साथी बन्नलाई आउनुभएको?
खोइ सबै सँगै नै बोल्यो
सबैसँगै बोलियो। सरहरूको के भन्नुहुन्छ त अब हजुरलाई पढाउने सरहरूले चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही भन्नुहुन्न, जे होस्।
राम्रो छ, राम्रोसँग
हजुर, ऊ के भन्छ ऊ नै गरिदिनुहुन्छ कि उहाँ सरहरूले चाहिँ
के गर्नुहुन्छ?
प्रोत्साहन नै गर्नुहुन्छ।
प्रोत्साहन नै दिनुहुन्छ।
त्यस्तो ऊ छैन, अप्ठ्यारो छैन, खासै अप्ठ्यारो छैन,
अनि यताउता यहाँ वरिपरि छरछिमेकीहरूबाट यो उमेरमा पनि किन पढेको हो, नपढे हुन्न भनेर भन्नुभएको छ कि छैन कसैले?
त्यस्तो छैन। जानु खोजिराख्नु भएको छ यहाँ पल्लो घर दिदीहरू,
ए हजुर, उहाँहरू पनि पढ्न जान्नु
जानु पाए हुन्थ्यो भन्नुहुन्छ क्या।
भनेपछि उहाँहरूले पनि तपाईँलाई देखेर चाहिँ म पनि जानु पऱ्यो भनेर सोच्नु भएको छ।
हजुर हजुर,
कसैले पनि अहिलेसम्म तपाईँलाई यो उमेरमा किन पढेको हो भनेर कसैले केही भनेको छ त्यसरी?
छैन त्यस्तो अप्ठ्यारो।
छोराहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
एउटा के अरे बिबिएस ठुलो चाहिँ, अनि सानो चाहिँ अहिले 9मा।
नाइनमा पढ्छ। अनि पढाउन होमवर्क गराउन पनि सजिलो हुन्छ होला सानो बाबुलाई त, हजुरले सबै सिकाउनुहुन्छ होला होमवर्कहरू?
होइन, आफू आफै गर्ने हो सबै, कसैले कसैले सिकाउने छैन यहाँ, आफ्नै आफ्नै।
आफ्नै आफ्नै। अब हजुरलाई कुनै होमवर्क गर्दाखेरि आएन भने जेठो छोरासँग सिकाइ माग्नुहुन्छ कि नै?
हजुर।
कसरी गर्नुहुन्छ?
ऊ फुर्सदै छैन ऊ। होइन, म आफै गर्छु।
आफै गर्नुहुन्छ। ट्यालेन्ट हुनुहुन्छ पढाइमा?
ट्यालेन्ट त नभनौँ होइन, ठिकै ठिकै।
ठिकै ठिकै। मतलब कतिजना हुनुहुन्छ क्लासमा चाहिँ हजुरको?
क्लासमा त्यस्तै 50-60, 50 जना जति होला।
50 जना। 50 जनामा तपाईँ कति नम्बरमा पढ्नुहुन्छ?
40-50।
यसो गेस अनुसार फर्स्ट टर्म सेकेन्ड टर्म इक्जामहरू भयो होला नि, त्यो अनुसार चाहिँ कति नम्बरमा छु जस्तो लाग्छ आफूलाई?
अलिक बिचदेखि अलिक पछाडि पछाडि नै होला।
बिचदेखि अलिक पछाडि पछाडि। अब आज सबैले हेर्नु भएको छ भने यो उमेरमा पनि उहाँलाई उमेरले धानेको छैन, उमेरले पछाडि पारेको छैन कि पढ्नु हुँदैन भनेको छैन। उहाँले अझै पनि जोस र जाँगरका साथ यो उमेरमा पनि पढ्छु भनेर भन्नुभएको छ। आज 47 वर्षकी एउटा हाम्रो आमा सरकी दिदी हुनुहुन्छ मेरो साथमा। उहाँले अब हजुरले अगाडि हेरेर सबैले आफ्नो परिचय दिनु पऱ्यो कि इन्ट्रोडक्सन दिनु पऱ्यो, इङ्ग्लिसमा दिनु त ल सक्नुहुन्छ नि? नर्मली मेरो नाम यो, म फलानु स्कुलमा पढ्छु, मेरो घर यहाँ, मेरो यतिजना बच्चा बच्ची छ, यति मात्रै।
हात जोडेर।
हेलो नमस्ते म यो भनेर
हेलो हेलो नमस्ते, म ममता लावती।
इङ्ग्लिसबाट।
ए my name is Mamata Lawati. I am 47 years old. I live in Changathali, Tikathali, Lalitpur.
अनि अहिले कुन लेभलमा पढ्नुहुन्छ?
अहिले 11।
11 11मा म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
साँच्चीकै एउटा पर्सनालिटी उहाँलाई पनि निकै सुहाएको पनि छ यो कोटमा। पहिलोचोटि यो कोट लगाएर टाई लगाएर टक्क जाँदाखेरि कस्तो अनुभूति भएको थियो मनबाट चाहिँ?
अलिक खुसी नै लाग्यो।
खुसी नै लागेको थियो? अलिकति अनकम्फर्टेबल, अलिकति कस्तो कस्तो लाग्यो कि लागेन?
हजुर, त्यस्तो खासै भएन। जिउसो साथीहरूले पनि अलिक लाउनुपर्छ भनेर भनेको, म चाहिँ अलिक बरु आफै नै अड मान्ने कि उनीहरूले होइन लाउनुपर्छ भन्ने खालको नै छन् साथी।
गाह्रो कतिको हुन्छ त? अब बिहान कलेज जानुहुन्छ, फेरि आएर खाना पाकिसकेको हुन्छ कि फेरि आएर खाना बनाउनुहुन्छ? कसले बनाउनुहुन्छ खाना?
उहाँहरूले नै बनाउनुहुन्छ।
श्रीमानले बनाउनुहुन्छ।
हजुर, एकदम फुल्ली सपोर्ट।
भनेपछि श्रीमती कलेजमा गएकी छन् अनि आउने बेला भोक लाग्छ, मैले चाहिँ खाना बनाउनु पर्छ भनेर खाना रेडी हुन्छ।
हजुर। अनि त्यसपछि खाना खाएपछि अनि मेरो ड्युटी त्यहाँ बस्ने पसल।
पसलमा बस्ने काम। कति घन्टा पढ्नुहुन्छ दिनमा?
हजुर।
कति घन्टा?
दिनमा भन्नाले घरमा कि?
घरमा
घरमा त 3 घन्टा 2 घन्टा त्यस्तै।
2-3 घन्टा पढ्नुहुन्छ।
बिहानै।
भनेपछि साँझ सबैजना सँगै बसेर होमवर्क गर्नुहुन्छ। कति बजीबाट होमवर्क गर्न सुरु गर्नुहुन्छ?
अब यो दिउँसो बसेपछि पसल हेर्दै गर्छु।
साँझ चाहिँ पढ्नुहुन्छ कि पढ्नुहुन्न?
साँझ पनि अलि यो होइन होइन, अलग अलगै।
सँगै पढ्नुहुन्छ कि छोराहरूसँग कि अलग्गै?
अब सँगसँगै त अब डिस्टर्बै गर्नु भएन। आफू आफै आफ्नो आफ्नो विषय मिल्दैन छोराहरूसँग।
आफ्नो कोठामा अलग अलग बसेर पढ्नुहुन्छ।
हजुर।
साँच्चीकै तपाईँले उदाहरणीय हुनुहुन्छ। धेरैजना दिदीबहिनीहरूले पढ्न खोजिराख्नु भएको छ, तर लाज डर, समाजले के भन्ला कसो भन्ला भनेर पछाडि परिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहन्छ कि कसरी अगाडि आउनुहोस्, तपाईँहरू पढ्नको लागि आउनुहोस् भनेर कसरी इन्करेज गर्न चाहनुहुन्छ?
कसरी भने के अरे पढ्नलाई कुनै समयले होइन उमेरले छेक्दैन। अनि जे होस् टाइम म्यानेज गरेर कलेज अथवा स्कुल जोइन गर्नु सकिन्छ।
स्कुल जोइन गर्नुहोस् भनेर भन्नु न।
आफै आफैमा भर पर्छ पढ्नलाई, अरूले छेक्दैन, उमेरले छेक्दैन।
हो, एकदमै उमेरले छेक्दैन, तपाईँमा आफैमा भर पर्छ भन्नुभएको छ। साँच्चीकै यो उदाहरणीय कथा आज हामीले प्रस्तुत गरेका छौँ। उहाँ यो उमेरमा भए तापनि बिहान एउटा झोला बोकेर कपी कतिवटा किताब लगेर जानुहुन्छ? कुन सब्जेक्ट लिएर अरे हजुरले पाँचवटै लगेर जानुभएको छ।
पाँचवटै।
कुन सब्जेक्ट लिनुभएको छ अरे हजुरले?
HM hotel management.
HM, Hotel management. भोलि बिहान अब होटल म्यानेजमेन्ट गरेर अलिकति राम्रो पैसा कमाउने विचारमा हुनुहुन्छ हो?
हजुर हजुर, आफैले पनि खोल्न सकिन्छ पछि।
आफैले पनि खोल्न सकिन्छ।
हजुर।
तपाईँको कपी हेरौँ न एकचोटि, ह्यान्ड राइटिङ हेरौँ न, हजुरको ह्यान्ड राइटिङ कस्तो छ?
ह्यान्डराइटिङ हतारले लेखेको चाहिँ त्यति राम्रो छैन।
हजुर, हतारले लेखेको त अब त्यही त, हतारले लतार भन्ने। साँच्चीकै ल हेर्नु त कति राम्रो ह्यान्ड राइटिङ छ। तपाईँले देख्नुहुन्छ देख्नुहुन्न, पाउनुहुन्छ पाउनुहुन्न होइन। यसरी बिहान उठ्नुहुन्छ, ब्यागहरूमा किताब राखेर होमवर्क गरेर सरलाई देखाएर अनि त्यसपछि आफैले घरमा आएर पसल सम्हालेर पनि यसरी बस्नुभएको छ। यो उमेरमा उहाँलाई पढाइ गर्नको लागि कुनै कुराले पनि छेकेको छैन वास्तविक रूपमा देख्नु भएको छ। साँच्चीकै कहिलेकाहीँ होमवर्क नगरेर सरको गाली खानु भएको छ कि छैन?
अहँ, त्यस्तो छैन।
गाली त गर्नुहुन्न है, अब कलेज लेभल स्कुल लेभल भइदिएको भए गाली खाइन्थ्यो होला, कलेज लेभलमा त केही वास्तै भएन।
हजुर,
ल ठिक छ, अब अलिकति म थोरै रमाइलो कुनै अब मानिलिउँ यो हुन्छ नै, अब कलेज जाँदाखेरि कुनै आफूभन्दा सानो उमेरको केटाले आँखा लगाएको याद गर्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन।
अनि यसो चाहिँ छ, के अरे अर्को क्लासकोले चाहिँ यसो हेरेर अपुइ बुढी मान्छे पनि पढ्नु आएछ भनेर त्यतिखेर चाहिँ।
अब बुढी मान्छे
तर त्यो चाहिँ मैले त्यो चाहिँ मलाई अचम्म लाग्छ।
अचम्म लाग्यो बुढी।
तर होइन त्यो चिन्दिनँ म राम्ररी क्या, म यसरी यसरी सामुन्ने आएको थियो होइन, अनि फेरि फर्किहाल्यो उतापट्टि, को भन्नै चिनिनँ राम्रो क्या।
हजुर, बुढी बुढी मान्छे पढ्न आयो भनेर भनेछ। एकदमै रमाइलो छ, राम्रोसँग पढ्नु होला। जे हिसाबले सोच लिएर अगाडि पढ्नु खोज्नु भएको छ राम्रोसँग पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, तपाईँले सोचेको सपना पुरा गर्नु होला। यो उमेरमा सबै दुःख गरेर पढ्न जानुभएको छ है। धेरै धेरै शुभकामना हजुरलाई। ओके, यतिखेर मैले अङ्कललाई पनि बोलाएँ, श्रीमान श्रीमती हुनुहुन्छ दुवैजना, यो उमेरमा पढ्न जानुभएको छ। म पहिला सुरुमा अङ्कललाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनु।
मेरो वेद लाहोती।
वेदलावती। कति वर्षको हुनुभयो हजुर चाहिँ?
म त अहिले 55।
55। श्रीमती कति वर्षको हुनुभयो?
ऊ अहिले त 47 भयो।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले 11मा जान्छ।
11मा। यो उमेरमा 11मा पढ्दै हुनुहुन्छ, को गर्वान्वित हुनुहुन्छ किन एउटा श्रीमानको नाताले?
गर्व भएर नै मैले पढाएको हो।
ओहो, के सोचेर पठाउनु भयो भन्नु त?
अब यो शिक्षा भन्ने कुरा जागिरलाई मात्रै पढ्ने होइन, र शिक्षा जति लिँदै गयो उसले त्यो मान्छे, त्यो व्यक्तिको उति उसको चाहिँ सोचमा फराकिलो हुँदै जान्छ।
हजुर
उसले समाजको निम्ति, एउटा देशको लागि, समाजको लागि, समाजको निम्ति, समृद्धिको निम्ति उसले सकारात्मक सोचमा उसको सोचहरू फराकिलो भएर जान्छ। मान्छेको जति शिक्षा प्राप्त गर्छ उति उसको नलेजले त्यो कुराले सपोर्ट गर्छ।
हजुर। कतिको पढ्नुहुन्छ श्रीमती चाहिँ घरमा? कलेजबाट आउने बित्तिकै ब्याग स्याग फाल्नुहुन्छ कि यसो हेर्नुहुन्छ कि किताबहरू पल्टाउनुहुन्छ, के गर्नुहुन्छ?
यो घरमा हामी सबैभन्दा धेरै उसले पढ्छ, धेरै पढ्छ।
यी सबैभन्दा बढी पढ्ने। राति कति बजीसम्म पढ्नुहुन्छ?
राति म बिहान 5 बजी उठेको हुन्छु, ऊ उठेर पढिसकेको हुन्छ, पढिरहन्छ।
अझै बिहान पनि कुनै कुनै क्वेसनहरू आएन, आफूलाई आएन भनेपछि हजुरलाई सोध्ने गर्नुहुन्छ कि नै, अथवा छोराहरूलाई सोध्ने गर्नुहुन्छ, अथवा कसरी चाहिँ उहाँले त्यो क्वेसनलाई सल्भ गर्नुहुन्छ?
उसले सबै कुरा चाहिँ अहिले ल्यापटपको सहयोगबाट, युट्युबबाट सबै डिक्सनरी लिएर नयाँ कुराहरू यो ल्यापटप व्यवस्था गरेको छ, ल्यापटपबाट सहयोग गरेको छ।
अब यो टाई सुट कोटमा स्कुल ड्रेसमा श्रीमती राम्री कि घरको लगाउने चोलो म्याक्सीमा राम्री त नि? ल हजुर भन्नु त।
होइन, उसको ड्रेस भन्दा पनि उसको सोचबाट राम्रो हो भन्ने म ठान्छु। ड्रेस त स्कुलको आवश्यकता, कलेजको त्यो युनिफर्मको आवश्यकताको कारणले गर्दाखेरि र बाहिरी आवरणभन्दा पनि भित्री सोच राम्रो थियो भने म त्यसलाई त्यो पक्षलाई राम्रो मान्छु।
त्यो राम्रो ठान्नुहुन्छ। अब श्रीमती बिहान कलेजमा गएकी छिन्, भोकै आउँछिन्, 11 बजे खाना खानुपर्छ भनेर हजुरले खानासाना रेडी गरेर राख्नुहुन्छ अरे, हो कि होइन?
हो, खाना त 6 बजीभित्रमा पाकेर पनि सब हटकेसमा सब व्यवस्था भइसकेको हुन्छ।
रेडी गर्नुहुन्छ, व्यवस्था भइसकेको हुन्छ, आउने बित्तिकै खानुहुन्छ। ओहो, भनेपछि खुब रमाइलो छ। ल, यसरी साथ दिनुभएको छ, उहाँले साथ दिएर त आज उहाँ दिदीले यो उमेरमा पनि पढ्न पाउनु भएको छ। यति साथ दिने, हरेक कुरामा पछि पछि लाग्नु भएको छ, हजुरलाई यति इन्करेज गर्ने श्रीमान पाउँदा कस्तो लाग्छ दिदी हजुरलाई?
एकदम खुसी लाग्छ।
एकदमै खुसी लाग्छ, धेरै सपोर्टिभ हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
हस्, हजुरले जुन तरिकाले सपोर्ट गरिराख्नु भएको छ, सदैव हजुरहरूको साथ सम्बन्ध यसरी नै अगाडि बढोस्। र यतिखेर धेरै यस्ता जोडीहरू हुनुहुन्छ जुन चाहिँ पढ्न चाहनुहुन्छ, जसलाई श्रीमानको सपोर्ट छैन होइन, घरमै थुनिएर बसिराख्नु परेको छ, उहाँहरूलाई चाहिँ एउटा हजुरले बुझेअनुसार चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
ठिक छ, यहाँहरूको अब यो सञ्चार माध्यमबाट चाहिँ यस्तो सन्देश जाओस् कि यो हामीले त यो अब कसैको लागि भन्दा पनि आफूले आफ्नो पनि एउटा शैक्षिक विकासहरू, आफ्नो पनि हाम्रो पनि एउटा पारिवारिक उसमा चाहिँ सोचहरू विकास, सोचहरू ज्ञानहरू अरू बढ्दो बढ्दै जाओस् भन्ने सोचले हामीले यो सल्लाह साथ अगाडि बढ्नु गएको र तर यो अभियानले यो सोच ल्याउँदाखेरि अरूलाई पनि मान्छेले उमेरले के अरे पढाइ छेक्दैन, त्यसैले छेक्दैन, किनभने जागिरको लागि मात्रै पढ्ने हो, शिक्षा लिने हो भन्ने कुराबाट त्यो कुरालाई त्यो साँघुरो सोचबाट नगइकन यो चाहिँ एउटा आफ्नो चेतनाको निम्ति, आफ्नो सोचाइको फराकिलोपन निम्ति, जसले समाजलाई के दिन सकिन्छ भन्ने सोचको विकास निम्ति पनि यसले सपोर्ट गर्छ भन्ने हिसाबले यो गरेको हुनाले अरूले पनि अरू यो हाम्रो अभियानलाई पनि यही ढङ्गले अरू सबै मानवहरूले सोच्दैदेखि अरू धेरै राम्रो हुन्छ।
हजुर, परिशिक्षित हुन सक्नुहुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। साँच्चीकै हजुरले भनेको कुराहरू एकदमै धेरै ठिक छन्। हस्, धेरै धेरै धन्यवाद हजुरले कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि दुवैजनालाई फेरि पनि धन्यवाद।
धन्यवाद।